हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। लामो समय पश्चात चाहिँ केही कार्यव्यस्तताले तपाईहरुमा चाहिँ भिडियो पेश गर्न पाएको थिएन। सो आजबाट चाहिँ हामी रेगुलर भिडियो चाहिँ अपलोड गर्नेछौँ। र सो प्लस तपाईहरु चाहिँ धेरैजना विद्यार्थीले चाहिँ सर मधेसको क्लास कहिले हुन्छ भनेर चाहिँ मलाई विभिन्न ठाउँमा चाहिँ कमेन्ट, कल, एसएमएस गर्नुभएको हुनाले चाहिँ तपाईहरुको चाहिँ क्लास सुरु भइसकेको छ, कमान्डो क्लास। कमान्डो क्लासको लागि चाहिँ तपाईले दिएको नम्बरमा यो 9867 97 यो 75 75मा वाट्सएप गर्नुहोला तपाईले है। 75 75मा वाट्सएप गरेर आजैबाट चाहिँ मधेस प्रदेशको क्लास लिनुहोला। सो यो मधेस प्रदेशको क्लास तपाईहरुको यो वर्षको अब अन्तिम हो भनौँ। योभन्दा अब पछाडि चाहिँ नयाँ क्लास हुँदैन। सो यो लास्ट क्लास हो। सो कमान्डो क्लास स्टार्ट भइसकेको छ। कमान्डो क्लासमा चाहिँ तपाईलाई माथि दिएको नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ जोइन गर्न सक्नुहुनेछ। अब त्यसमा के हुन्छ त भन्दा चाहिँ त्यसमा तपाईलाई चाहिँ करिब 1.5 घन्टाको पढाइ हुन्छ, प्रत्येक दिन डेली इक्जाम हुन्छ, नोट, रेकर्डिङ भिडियो र अन्तर्वार्तासम्मको तयारी, यी कुराहरू चाहिँ तपाईलाई एउटा पूर्ण तयारी चाहिँ हुन जान्छ। र हामीले चाहिँ दैनिकी इक्जाम गर्छौँ, डेली हो, हप्ता साप्ताहिक हुँदैन। तपाईलाई चाहिँ दैनिकी 60वटा प्रश्नको मोडल इक्जाम हुन्छ। सो तपाईँहरू अलिकति कमजोर, लिखितको तयारी नपुगेकोले चाहिँ जोइन गर्दा उपयुक्त हुन्छ। सो अब चाहिँ हामी ढिला नगरिकन प्रश्नतर्फ जाउँ। सो प्रश्नतर्फ प्रवेश गर्नुभन्दा पहिला चाहिँ च्यानलमा नयाँ थपिनु भएको विद्यार्थीवर्गहरूले चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइलाई बढीभन्दा बढी चाहिँ सेयर गर्नुहोला। पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, काठ दाउरा विशेषताको आधारमा वर्गीकरण गरी ढुवानीका लागि वा घाटगद्दीका लागि छुट्याइने कामलाई के भनिन्छ भनेर सोधेको छ। पहिलो प्रश्न, काठ दाउराको विशेषताको आधारमा वर्गीकरण गरी ढुवानीका लागि वा घाटगद्दीका लागि छुट्याइने कामलाई के भनिन्छ भनेर सोधेको छ। ए छपान, बी ढुवानी, सी कटान र डी मुछान भनेको छ। यसको सही उत्तर के हो तपाईँहरूले कमेन्ट पनि गर्नुहोला है। यसको कमेन्ट गर्नुहोला, पहिला क्वेसन बुझ्नुहोला अनि कमेन्ट गर्नुहोला। र क्रमशः तपाईँले यो कमेन्ट गर्नुभन्दा पहिला मैले एउटा झुक्क्याउने अर्को पनि लेखेँ है। तपाईँलाई कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ सिक्वेन्सियल अर्डरमा। ल ठिक छ, यसको पहिला उत्तर टिक लगाउँ। यो ढुवानीका लागि चाहिँ घाटगद्दीमा छुट्याउने कामलाई के भनिन्छ भन्यो भने घाटगद्दीमा पुर्याइएको छैन तर त्यो काठ चाहिँ पुर्याउनको लागि रेडी पारिएको छ भन्यो त्यो त मुछान हो नि, गिन्डा गिन्डा पारिएको काठ हो। So option D is the right answer. अब गिन्डा गिन्डा पारिसकेपछि मात्र हामीले चाहिँ घाटगद्दीमा लिने हो। तर कहिलेकाहीँ तपाईँहरूलाई परीक्षामा सिक्वेन्सियल अर्डरमा झुक्क्याउन सक्छ। जस्तै घाटगद्दी होइन, अनि त्यसपछि तपाईँलाई चाहिँ छपान, मुछान अनि कटान, अर्को चाहिँ कटान, मुछान, छपान, घाटगद्दी, अर्को चाहिँ तपाईँलाई चाहिँ छपान, मुछान, कटान अनि घाटगद्दी, अर्को चाहिँ तपाईँलाई चाहिँ छपान, कटान, मुछान अनि घाटगद्दी। यसरी चाहिँ परीक्षामा सोध्न सक्छ तपाईँले चाहिँ, यसरी पनि सोध्न सक्छ। है कहिलेकाहीँ झुक्क्याउनलाई तपाईँले यसरी प्रश्नपत्र काट्न सक्छ। अब तपाईँले यो क्रममा चाहिँ के बुझ्ने त भन्दा चाहिँ जस्तै यिनीहरूलाई अप्सन दियो, अप्सन ए, बी होइन, बी, यो सी, यो डी। ल यो अवस्थामा चाहिँ तपाईँले चाहिँ घाटगद्दी छपान कटान मुछान हुन्छ कि अथवा चाहिँ कटान मुछान छपान घाटगद्दी हुन्छ कि छपान मुछान कटान घाटगद्दी हुन्छ कि छपान कटान मुछान घाटगद्दी हुन्छ, सिक्वेन्सियल अर्डर जान्नु पर्यो कि। हामीले के भनेका छौँ, सुरुमा रुखमा छाप लगाउँछौँ होइन, तपाईँले चाहिँ यो वनमापनमा पढ्नु भएको कुरा हो। पहिला छाप लगाउँछौँ, त्यसपछि त्यो रुखलाई काट्छौँ अनि गिन्डा गिन्डा पार्छौँ अनि लास्टमा चाहिँ घाटगद्दीमा लिएर जम्मा गर्छौँ। यसको सही उत्तर के भयो त डी भयो होइन। छपान अनि कटान अनि मुछान अनि घाटगद्दी हुन्छ। परीक्षामा कहिलेकाहीँ यसरी पनि झुक्क्याउन सक्छ, एक पछि पहिलो फेज कुन आउँछ भनेर हो, यसरी पनि ख्याल गर्नु होला है। प्रश्न नम्बर 2मा जाउँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मधेस प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेको छ भनेर सोधेको छ। कमेन्ट पनि गर्दै जानु होला है। अप्सन एमा 6, अप्सन बीमा 7, अप्सन सीमा 8, अप्सन डीमा 9वटा भनेको छ। मधेस प्रदेशमा चाहिँ के छ त भन्दा चाहिँ मधेस प्रदेशमा जिल्लाको सङ्ख्या कति छ त? मधेस प्रदेशमा जिल्ला चाहिँ 8वटा छन् र प्रत्येक जिल्लामा चाहिँ के छ त? प्रत्येक जिल्लामा चाहिँ प्रत्येक जिल्लामा एउटा एउटा मात्र छ, एउटा एउटा डिभिजन वन कार्यालय छ है। एउटा एउटा डिभिजन वन कार्यालय छ भनेपछि कति भयो त? 8वटा नै भयो। नेपालमा कति छ भनेर चाहिँ सोध्न सक्छ है। नेपालमा डिभिजन वन कार्यालय कति छ भनेर सोध्यो भने नेपालमा चाहिँ मिसन 84 सम्झिने होइन। अब 84 भनेर सम्झिनु पऱ्यो। मिसन 84 भनेको 84वटा डिभिजन वन कार्यालय रहेका छन्। अब तपाईँहरूलाई चाहिँ मधेस प्रदेशमा सब डिभिजन वन कार्यालय सोध्यो भने मधेस प्रदेशमा म सब लेखेँ है, म सब डिभिजन लेखिदिएँ। म सब डिभिजन वन कार्यालयमा कति छ त? 52वटा छन् भनेर सम्झिने। नेपालमा कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 528वटा छन् भनेर सम्झिने हो। यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ सोध्न सक्छ। यो नेपालमा कतिवटा डिभिजन वन कार्यालय छन् भनेर चाहिँ सोधिसकेको छ। अहिले नेपालको 77वटै जिल्लामा छन् है, 77वटै जिल्लामा चाहिँ डिभिजन वन कार्यालय रहेको छ। यो डिभिजन वन कार्यालय रहेको छ 77वटा जिल्लामा, यो ख्याल गर्नु होला। यसको उत्तर के भयो त? 8 भयो है। ल प्रश्न नम्बर 3 जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मधेस प्रदेशमा वन रक्षकको कुल कतिजनाको दरबन्दी रहेको छ भनेको छ। कुल सबै वन रक्षकको ए 322, बी 345, सी 456 र डी 643 भनेको छ। यसको सही उत्तर के हो त? मधेस प्रदेशमा कुल वन रक्षकको दरबन्दी भनेको 322 जनाको रहेको छ। Option A is the right answer है। ल प्रश्न नम्बर 4 जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। बसन्ता जैविक मार्ग कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। बसन्ता जैविक मार्ग कुन होला? बी फर बसन्ता कुन जिल्लामा पर्छ होला? A Kanchanpur, B Bardiya, C Rautahat, D Kailali. यसको सही उत्तर के हो त? बसन्ता जैविक मार्ग कुन जिल्लामा छ त? बसन्ता कैलालीमा छ भनेर सम्झिनु पर्यो है। बसन्ता कैलालीमा चाहिँ यो तालसँग जोडिएको छ। यो ताल भनेको पानीको ताल नभएर कुन ताल हो त? यो तराई आर्क ल्यान्डस्केप भन्छौँ। टिआरएआई तराई, तराई भूपरिधीय क्षेत्र भनेको यो तराई आर्क ल्यान्डस्केप भन्छ, तराई आर्क ल्यान्डस्केप भन्छौँ। यो कैलाली होइन, नेपालको कैलालीदेखि लिएर इन्डियाको दुदुवा अथवा चाहिँ कटर्निया घाट होइन, कटर्निया घाट इन्डियाको कटर्निया घाटसँग जोडिएको छ तराई आर्क ल्यान्डस्केप हो भनेर सम्झिनु पर्यो। यो चाहिँ कैलाली जिल्लामा छ भनेर चाहिँ सम्झिँदा हुन्छ है। बायोलोजिकल करिडोर जीवजन्तुलाई एक ठाउँदेखि अर्को ठाउँ हिडडुल गर्नेलाई भन्छ, बाटोलाई भन्छ। ल अर्को हेर्नुहोस् त, 5 नम्बरको प्रश्न, राष्ट्रिय वनको सुरक्षाका लागि प्रत्येक जिल्लामा गठन हुने जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोधेको छ। यो धेरै इम्पोर्टेन्ट छ। राष्ट्रिय वनको सुरक्षाको निमित्त के रहेछ त? प्रत्येक जिल्लामा चाहिँ गठन गरिँदो रहेछ। के चाहिँ गठन गरिँदो रहेछ त? जिल्ला वन सुरक्षा समन्वय समिति गठन गरिँदो रहेछ र त्यसको अध्यक्ष पदमा चाहिँ कसलाई राखिँदो रहेछ भन्ने कुराहरू हो। ए प्रमुख जिल्ला अधिकारी हो कि, बी डिभिजनल वन अधिकृत हो कि, सी जिल्ला स्थित नेपाल प्रहरी प्रमुख हो कि, डी जिल्ला समन्वय प्रमुख हो। तपाईँहरूले कमेन्ट पनि गर्दै जानुहोला। यसको सही उत्तर के हो भनेर चाहिँ तपाईँलाई चाहिँ यो प्रश्न सोध्न सक्छ। यी सम्भावित प्रश्नहरू हुन्, इम्पोर्टेन्ट प्रश्नहरू हुन्। यसको सही उत्तर के हो त? तपाईँहरूले option A is the right answer. प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ हो र सिडिओलाई नै के गरिन्छ त जिल्लामा चाहिँ यो अथवा चाहिँ राष्ट्रिय वनको सुरक्षाको लागि चाहिँ जिल्लामा पनि जिल्ला वन सुरक्षा समन्वय समितिमा चाहिँ के गरिन्छ त यो सिडिओलाई राख्ने गरिन्छ है। अनि सदस्य सचिवमा चाहिँ फेरि कसलाई हो त? डिएफओलाई हो। यसको सदस्य सचिवमा चाहिँ डिभिजनल वन अधिकृत चाहिँ के हुन्छ त? सदस्य सचिव हुन्छ है, सदस्य सचिव हुन्छ। यसरी पनि तपाईँ झुक्काउन सोध्न सक्छ, यो ख्याल गर्नुहोला। ल प्रश्न नम्बर 6 जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मधेस प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम कति प्रकारको बिदा प्रदेश निजामती कर्मचारीले चाहिँ पाउने गर्दछन् भनेर सोधेको छ। र तपाईँले कमेन्ट गर्नुहोस् त, मधेस प्रदेशको निजामती अनुसार चाहिँ कति प्रकारको बिदा पाउने गरेका छन्? अप्सन एमा 8, अप्सन बीमा 9, अप्सन सीमा 10, अप्सन डीमा 11। ए यसको सही उत्तर कमेन्ट गर्नुहोला। मधेस प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम त्यहाँ उल्लेख कति प्रकारको गरिएको छ त? अप्सन सी 10 प्रकारको बिदा उल्लेख गरिएको छ है। Option C is the right answer. ल प्रश्न नम्बर 7 जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन नियमावली 2079 कहिले नेपाल राजपत्रमा प्रकाशन भएको हो भनेर सोधेको छ। हाम्रो चाहिँ सङ्घीय वन नियमावली 2079 चाहिँ कहिले चाहिँ नेपाल राजपत्रमा प्रकाशन गरियो त? ए विक्रम सम्वत 2079 वैशाख 1 गते हो कि, 2079 असाढ 1 गते हो कि, 79 को असाढ 16 गते हो कि, अथवा अप्सन डी विक्रम सम्वत 2079 चैत्र 29 गते हो भनेर सोधेको छ। यसको सही उत्तर के हो त? वन नियमावली 2079 राजपत्रमा प्रकाशित भएको चाहिँ असाढको 16 गते भनेर सम्झिनु पर्यो। 2079 असाढको 16 गते। So option C is the right answer. A option C is the right answer. तपाईँले चाहिँ कमेन्ट पनि गर्दै जानुहोला, आफूलाई इभ्यालुएट गर्दै जानुहोला।
र प्लस क्लासको लागि हो भने 9867, कमान्डो क्लासको लागि 977575मा वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। यो लास्ट क्लास हो मधेस प्रदेशको last commando class, last commando special class हुँदैछ। सो तपाईँले जोइन गरेर मजाले आफ्नो रिटर्नलाई बलियो गर्न सक्नुहुनेछ। सो प्रश्न नम्बर 8 नम्बरको यस प्रकार रहेको छ। 8 नम्बरको प्रश्न, वन ऐन 2076 को कुन दफामा सामुदायिक वन हस्तान्तरण गर्न सकिने प्रावधान रहेको छ भनेर सोधेको छ है। वन ऐन 2076, सङ्घीय वन ऐन 2076 को कुन दफाले चाहिँ सामुदायिक वन हस्तान्तरण गर्न मिल्ने भन्ने कुराहरू छ। यो तपाईँहरूलाई परदेशमा पनि सोध्न सक्छ। अप्सन ए दफा 18मा, अप्सन बी दफा 19मा, अप्सन सी दफा 20मा र अप्सन डी दफा 21मा भनेको छ। तपाईँहरूले चाहिँ पहिला मैले सूत्रअनुसार पनि लेखाएर पढाएको थिएँ। सानीले पढ के अरे तपाईँले चाहिँ साउबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे भनेको साउबा भनेको सामुदायिक वन हस्तान्तरण गर्न खोजे 18वटा साबुन हस्तान्तरण गर्न खोजे भनेको चाहिँ दफा 18मा चाहिँ सामुदायिक वन भनेर पढ्नु भएको थियो, त्यही कुराहरू। Option A is the right answer है। सामुदायिक वन हस्तान्तरण गर्न खोजे भनेको दफा 18 हो। कुरा नमिलेर 19वटा फिर्ता लिए भनेको चाहिँ यसलाई चाहिँ दफा 19मा चाहिँ फिर्ता लिने कुराहरू छ होइन, सामुदायिक वन फिर्ता लिने कुराहरू छ, 20मा पुनः दिने कुरा छ होइन, पुनः दिने कुराहरू छ। अनि तैँले 21 पटक गलत काम गरिस् भनेर 22वटा चाहिँ साबुन खर्च गर्न लगाए भनेको 21 पटक गलत काम गरिस् भनेको चाहिँ 21मा चाहिँ के छ त, कार्ययोजना विपरीत काम गर्नेलाई सजाय, कार्ययोजना विपरीत काम गर्नेलाई सजाय होइन, गर्नेलाई सजाय भनेर सम्झिनु पर्यो। हो, यो तपाईँहरूले चाहिँ यो सामुदायिक वनका दफाहरू इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हस्तान्तरण गर्ने कुराहरू, सामुदायिक वन हस्तान्तरण गर्ने कुराहरू 18मा, सामुदायिक वन फिर्ता लिने कुराहरू 19मा, सामुदायिक वन पुनः दिने कुराहरू चाहिँ पुनः हस्तान्तरण गर्ने कुराहरू 20मा र कार्ययोजना विपरीत काम गर्नेलाई चाहिँ सजाय हुने 21मा र सामुदायिक वनका लागि अथवा चाहिँ खर्च गर्नुपर्ने कुराहरू चाहिँ दफा 22मा भनेर सम्झिनु पर्यो। खर्च गर्ने कुराहरू चाहिँ 22मा हुन्छ है, त्यो कुराहरू ख्याल गर्नु होला। यसको उत्तर के भयो त? ए भयो। ल प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई के भनिन्छ भनेर सोधेको छ। अब विषय र प्रसङ्गले अर्को अर्थ नलागोस् नदोहोरियोस् भन्नेमा तपाईँलाई चाहिँ यी प्रश्न त्यसैबाट सोध्छ। अप्सन ए बहुप्रादेशिक वन भन्छ कि, अप्सन बी अन्तर्प्रादेशिक वन भन्छ कि, सी समाप्रदेश वन भन्छ कि, डी बहुप्रदेश वन भन्छ। यसको सही उत्तर के हो त? एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई हामीले के भन्छौँ त? वन ऐन 2076 बमोजिम त्यस्तालाई हामीले अन्तर्प्रदेश वन भन्छौँ। चाहे भौगोलिक चाहे पारिस्थितिकीय प्रणाली होस्, कुनै पनि कुराले एक प्रदेशदेखि अर्को प्रदेशसँग जोडिन्छ अथवा चाहिँ फैलिएको छ भने त्यसलाई के भनिन्छ त? त्यस्तोलाई हामीले चाहिँ अन्तर्प्रादेशीय वन भन्छौँ भने चाहिँ सम्झिने है। नौ नौ वनको बी। अब 10 नम्बरमा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, स्थानीय स्तरमा सेलरोटीलाई चाहिँ स्वादिलो अथवा नरम र ठुलो बनाउनको लागि चाहिँ काउलोको कुन भाग प्रयोग गरिन्छ? अब अर्थ तपाईँले के बुझ्नुपर्छ, यस्तो खालको चाहिँ सोध्छ है, जडीबुटीसँग वनस्पतिसँग जोडेका कुराहरू वन रक्षकलाई सोध्ने सम्भावित प्रश्नहरू हुन्। अब स्थानीय स्तरमा हामीले सेलरोटी बनाउनलाई चाहिँ स्वादिलो नरम र ठुलो बनाउनको लागि हामीले काउलो प्रयोग गर्ने रहेछ भनेर जान्नु पर्यो पहिलो उत्तर। काउलोको पनि अब कुन भाग प्रयोग गरिँदो रहेछ भन्ने कुराहरू हो। ए जरा हो कि, बी पात हो कि, सी बोक्रा हो कि, डी फल हो। अब तपाईँले के बुझ्नु पर्छ भन्दा चाहिँ यसको चाहिँ हामीले चाहिँ अलिकति चाहिँ नरम र ठुलो बनाउनको लागि हामीले कुन भाग प्रयोग गर्छौँ त भन्दा चाहिँ काउलोको चाहिँ हामीले बोक्रा भाग प्रयोग गर्छौँ। Option C is the right answer है। So C is the right answer. ल अर्को 11मा जाउँ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सम्पूर्ण भाग उपयोगमा ल्याउन सकिने तितेपातीको सङ्कलनका लागि उपयुक्त समय कुन हो भनेर सोधेको छ। तितेपातीलाई हामीले के भन्छौँ? आर्टेमेसिया भल्गारिस भन्छौँ होइन। त्यो तितेपाती औषधियुक्त जडीबुटी पनि हो, किनभने त्यो औषधिको काम पनि गर्छ तितेपातीलाई। कुनै पनि जडीबुटीलाई हामीले प्रशोधन गरेर सेवन गर्ने हो। अब यो तितेपातीको चाहिँ हामीले चाहिँ सङ्कलनका लागि उपयुक्त समय कहिले हो त? ए वैशाखदेखि असारसम्म हो कि, बी असोजदेखि मङ्सिरसम्म हो कि, सी माघदेखि चैत हो कि, डी फागुनदेखि चैत हो। तपाईँले पनि कमेन्ट गर्दै जानुहोस् त है, सबै साथीले कमेन्ट गर्दै जानुहोला। कमेन्ट गर्दाखेरि कतिपय कुराहरू चाहिँ दिमागमा सेभ हुन्छ कि है, त्यही भएर कमेन्ट पनि गर्दै जाने। र तपाईँहरूलाई चाहिँ एउटा गुड न्युज के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको निराश हुनुपर्ने पर्ने छैन होइन। जो जसको परीक्षा चाहिँ राम्रो भएको छ प्रदेशगत सिफारिस हुने, नहुनेलाई चाहिँ फेरि अवसर आउँदैछ। तपाईँहरूको चाहिँ कर्णालीको होइन, कर्णाली प्लस सुदूरपश्चिमले खुलाउन सक्छ यो वर्ष, प्लस सुदूरपश्चिम चाहिँ तपाईँहरूलाई यी प्रदेशहरूको सम्भावित तपाईँहरूलाई कर्णाली र सुदूरपश्चिम लगभग लगभग खुलाउँछ।
लगभग लगभग 99% भइसकेको छ। त्यो तपाईँहरूको चाहिँ अब असार साउनपछि वार्षिक कार्यतालिका सार्वजनिक हुन्छ। त्यस पश्चात चाहिँ तपाईँहरूको चाहिँ कहिले खुल्ने भन्ने कुराहरू जानकारी हुन्छ। सो पढ्ने मजाले मेहनत गर्ने है। तपाईँहरूलाई चाहिँ वन रक्षक प्रत्येक वर्ष खुल्छ, वन रक्षक खुलाएर मात्रै भएन, तपाईँहरू चाहिँ कहिले सिफारिस हुने भन्ने कुराहरू, त्यसको लागि चाहिँ मजाले इमान्दार भएर ज्ञानी भएर पढ्ने। अरूको लैलैमा लाग्यो यस्तो भयो उस्तो भयो भनेर नेगेटिभिजम मात्रै गरियो भने चाहिँ त्यो नेगेटिभ हुँदै जान्छ। अब जसरी भए पनि चाहिँ प्रदेशगत खुलिरहेको छ, म चाहिँ तयारी गर्छु। र फेरि यो वर्ष तपाईँहरूको गेम स्काउटको पनि अब हेरौँ, अब सायद खुल्न सक्छ। भनेको वन रक्षक र गेम स्काउट पनि खुल्ने छ भने त तपाईँहरूले तयारी गर्नु पऱ्यो नि, होइन? सो प्रदेशगत त यी दुइटा लगभग लगभग खुल्ने खुल्ने नै हाल्छन्, बाँकी चाहिँ तपाईँहरूले चाहिँ पढ्ने है। ल अब यसको उत्तर के थियो त? 11को प्रश्न नम्बर के छ त? यसको सही उत्तर हो असोजदेखि हामीले मङ्सिरसम्म गर्छौँ है। Option B is the right answer, असोजदेखि मङ्सिरसम्म। प्रश्न नम्बर 12मा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मधेस प्रदेशको तराईका जिल्लामा दिएका मध्ये कुन वनस्पति पाइन्छ भनेर सोधेको छ। तराईमा पाउने वनस्पति कुन हो? ए धुपी, बी देवदार, सी साल र डी तालिसपत्र भनेको छ। यसको चाहिँ के हो त? सही उत्तर के हो त? यसको सही उत्तर अब तराईमा पाउने भनेको साल हो। सालको वैज्ञानिक नाम के भनेर सोधेको छ एकचोटि। यो वैज्ञानिक नाम पनि सोधेको छ है। वैज्ञानिक नाम सोरिया रोबुस्टा भनेर सम्झिनु पर्यो है। अनि यो साललाई चाहिँ कतै कतै के भन्छन् त? सखुवा पनि भन्छन्। नझुक्किनु होला, साल भनेकै सखुवा हो भनेर सम्झिनु पर्यो। सालको बिउ कति दिनसम्म जीवित रहन्छ भनेर सोधेको छ। बिउ जीवित रहने दिन भनेको, किनभने एक पासमा सोधेका कुराहरू केही पनि छोड्ने होइन कि, साल फर 7 दिन भनेर सम्झिनु पर्यो नि त है। ल यस्ता कुराहरू चाहिँ छोड्न हुँदैन। ल अब यो धुपी भइ नै आयो, धुपी देवदार सेड्रस देवदार भन्छौँ। धुपीलाई चाहिँ हामीले चाहिँ इन्काना भन्छौँ। अनि धुपी अनि अर्को चाहिँ तालिसपत्रलाई एबिजी स्पेक्टेबिलिटिज भन्छौँ। यी प्रजातिहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ यी अन्य सल्लाह प्रजाति हुन्। साल चाहिँ तराईमा पाउने प्रजाति भनेर सम्झिनु पर्यो। ल प्रश्न नम्बर 13मा जाउँ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सालको पात कुन कार्यका लागि प्रयोग गरिन्छ भनेर सोधेको छ। ए वनस्पति घिउ बनाउन, बी टपरी बनाउन, सी बिडी बनाउन, डी तरकारी बनाउन भनेको छ। यसको सही उत्तर के हो त? अब सालको पातको टपरी भन्ने सुन्नुभएको छ, टपरी बनाउनलाई हामीले प्रयोग गर्छौँ भनेर सम्झिनु पर्यो होइन। वनस्पति घिउ बनाउने भनेको चिउरी होइन, फलबाग नर्मली प्रयोग गरिन्छ। अब बिडी बनाउने भनेको तेन्दु भइ नै हाल्यो होइन। ल प्रश्न नम्बर 14मा जाउँ। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जटामसीका चाहिँ प्रयोगमा आउने भाग कुन हो भनेर सोधेको छ। जटामसी जुन जडीबुटी छ त्यसको प्रयोगमा आउने भाग कुन हो अथवा हामीले कुन भाग प्रयोग गर्छौँ? ए पात, बी जरा, सी लहरा, डी फुल भनेको छ। हामीले चाहिँ जटामसीको जरा हामीले के गर्छौँ त प्रयोगमा ल्याउँछौँ। सो सिम्पल कुरालाई चाहिँ सिम्पल तरिकाले तपाईँले चाहिँ टिक लगाउँदै जाने है। जटामसी भन्यो भने जटामसीको हामीले जरा भाग चाहिँ के गर्छौँ त प्रयोगमा ल्याउँछौँ। जटामसीको जरा भनेर चाहिँ सम्झिनु पर्यो। अर्को 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मधेस प्रदेशमा सबैभन्दा बढी वन रक्षक पदको दरबन्दी रहेको निकाय कुन हो भनेर सोधेको छ। अब वन रक्षकको सबैभन्दा बढी चाहिँ दरबन्दी कुन निकायमा छ त? ए प्रदेश वन निर्देशनालयमा, बी डिभिजन वन कार्यालयमा, सी सब डिभिजन वन कार्यालयमा, डी भू तथा जलाधार व्यवस्थापन कार्यालयमा भनेको छ। यसको सही उत्तर के हो त? तपाईँलाई चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय पनि चारवटा नै हो। तपाईँलाई चाहिँ यो वन रक्षकको सबैभन्दा बढी दरबन्दी हुने भनेको सब डिभिजन वन कार्यालय भनेर सम्झिनु पऱ्यो। सब डिभिजन वन कार्यालय त्यो 52वटा जुन थिए 52, त्यसैभित्र चाहिँ वन रक्षकको दरबन्दी धेरै हुन्छ भनेर सम्झिनु पऱ्यो है। प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा एउटा मात्र डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। क्वेसन बुझ्नु पऱ्यो पहिला है। नेपालमा एउटा मात्र डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति छ? ए 7वटा, बी 70वटा, सी 84वटा, डी 77वटा। तपाईँहरूले कमेन्ट गर्नुहोस् त। यो क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हो हामीले हतार हतारमा क्वेसन टिक लगाउँछौँ। अब धेरै जसोले के टिक लगाउनुहुन्छ, नेपालमा एउटा मात्र डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति छ भनेर सोधेको छ। अब हामीले चाहिँ यो अप्सन हेर्छौँ, एउटा मात्र डिभिजन वन कार्यालयको रहेको सङ्ख्याको यो हेर्छौँ। अब यसमा हेर्नुहोस् त, एउटा मात्र सोधेको छ। अब हामीले के पढेका छौँ भन्दा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्लाहरू होइन, दुई दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्लाहरू, वन कार्यालय रहेका जिल्लाहरू कति छन् त? 7वटा छन् होइन। 7वटा जिल्लामा चाहिँ के छ त?
सातवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। तिनीहरूको नाम के हो अरे? उसी मक, उसी मक, उसी मक दासुकै होइन, उसी मक दासुकै दुई चार छ एक सातवटा। ल हेर्नुहोस् त, ऊबाट के उसी मक दासुकै भनेको के आयो त? यिनीहरू उसी मक दासुकै भनेको उदयपुरमा छ दुईवटा, त्यसपछि गएर सी भनेको चाहिँ सिन्धुलीमा छ होइन, सिन्धुलीमा छ। त्यसपछि गएर म भनेको मकवानपुरमा छ। त्यसपछि गएर क भनेको कैलालीमा छ, सरी क भनेको कपिलवस्तु होइन, क भनेको कपिलवस्तु, कपिलवस्तुमा छ। त्यसपछि गएर चाहिँ दा भनेको दाङमा छ, सु भनेको चाहिँ सुर्खेतमा छ, अनि कै भनेको चाहिँ के छ त? यो कैलालीमा छ। अब यी के हुन् त भन्दाखेरि चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, कपिलवस्तु, दाङ, सुर्खेत र कैलाली के हुन् त? दुई दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्ला। अब क्वेसनले के सोधेको छ हामीलाई चाहिँ एउटा मात्र डिभिजन वन कार्यालय रहेका जिल्ला भन्यो भने हाम्रो टोटल नेपालमा जिल्ला चाहिँ 77 हुन्। 77बाट 7 जिल्ला घटाइदियो भने कति भयो बाँकी रह्यो त? 70 जिल्ला हो। 70वटा जिल्लामा चाहिँ के रहेछ त हाम्रो एउटा एउटा डिभिजन वन कार्यालय रहेछन्। टोटल 84वटा डिभिजन वन कार्यालय हुन्। यो सात सात दुई दुईवटा सातवटा भनेको चाहिँ 14वटा डिभिजन वन कार्यालय हो होइन। 14वटा प्लस 70 जोड्दाखेरि 84 हुन्छ होइन। त्यही भएर चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ हाम्रो जिल्ला चाहिँ 77 जिल्लामध्ये 7वटा जिल्लामा दुई दुईवटा छन्, 70 जिल्लामा चाहिँ एउटा एउटा छ भनेर सम्झिनु पर्यो। यसको सही उत्तर पनि के हो त? 70। यो सात सातवटा भनेको चाहिँ सातवटा जिल्लामा चाहिँ दुई दुईवटा छन् भनेर सम्झिनु पर्यो है त। B is the right answer हो। यो क्वेसनहरू ख्याल गर्नु होला। प्रश्न नम्बर 17मा जाउँ। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू रहेका छन् भनेर सोधेको छ। ए दुईवटा, बी चारवटा, सी पाँचवटा र डी छवटा। तपाईँहरूले कमेन्ट पनि गर्दै जानुहोला। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा चाहिँ विभागहरू रहेका छन्। विभागको सङ्ख्या कति छ त? दुईवटा, चारवटा, पाँचवटा, छवटा मध्ये कति हो त? यसको तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ विभाग चाहिँ चारवटा भनेर सम्झिनु पर्यो है। यो विभागको सङ्ख्या विभाग चारवटा छन्। यो छवटा के हुन् त? महाशाखा छन्। महाशाखा छवटा छन् अनि 26वटा चाहिँ के छन् त? शाखा छन्। यी कुराहरू चाहिँ ख्याल गर्ने है। महाशाखा छवटा, शाखा 26वटा, विभाग चारवटा, यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्ने। यसको उत्तर हाम्रो के भयो त? 4 भयो। ल प्रश्न नम्बर 18मा जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दुईवटा डिभिजन वन कार्यालय रहेको मध्य प्रदेशको एकमात्र जिल्ला कुन हो भनेर सोधेको छ। अब दुईवटा डिभिजन वन कार्यालय रहेको जिल्ला कुन हो भनेर सोधेको छ मध्य प्रदेशको। ए धनुषा, धनुषा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छ कि, बी बारा, सी सप्तरी, डी कुनै पनि होइन भनेर सोधेको छ। अब तपाईँलाई मैले माथि भनिसकेको छु उत्तर। मध्य प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय रहेको जिल्ला कुनै छ त? छैन नि। यसको उत्तर के भयो त? कुनै पनि होइन, किनभने कुनैमा पनि छैन, सबैमा एउटा एउटा सिङ्गल मात्रै छ है। प्रश्न नम्बर 19मा जाउँ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएको मध्ये कुन वन सम्बन्धी प्रचार प्रसार गर्ने श्रव्य दृश्य सामग्री हो भनेर सोधेको छ। श्रव्य दृश्य भनेको हेर्न र सुन्न सकिने मिल्ने खालको, भिजुअल दुइटै खालको होइन, अडियो भिजुअल दुइटै भएको प्रचार प्रसार सामग्री अन्तर्गत चाहिँ हेर्न मिल्ने पनि र सुन्न मिल्ने पनि कुन सामग्री हो भनेर सोधेको छ। A radio, B television, C FM, D माथिका सबै भनेको छ। यसको सही उत्तर के हो त? अब सुन्न पनि सकिने हेर्न पनि सकिने भनेको चाहिँ भिजुअल एड उनीहरूले देखाउँछन् पनि सुनाउँछन् पनि, त्यो हाम्रो के हो त? टेलिभिजन हो होइन। टिभी चाहिँ के हो त हाम्रो यो श्रव्य दृश्य सामग्री हो। रेडियो चाहिँ अब यो श्रव्य मात्रै हो होइन, दृश्य हुँदैन यसमा चाहिँ, श्रव्य सुन्ने हो, उनीहरूले जे बोल्छन् बोल्नेले हामीले सुन्ने हो, श्रव्य हो। प्लस यो पहाडी तथा हिमाली क्षेत्रका लागि उपयुक्त है, नेपालका लागि भनौँ न, नेपालको सबै ठाउँका लागि चाहिँ उपयुक्त एउटा प्रचार प्रसार सामग्री भनेर सम्झिनु पर्यो। तपाईँलाई चाहिँ धेरै पटक सोधेको छ, नपढेका अथवा ग्रामीण क्षेत्रतिर कम पढे गरेको ठाउँतिर चाहिँ प्रचार प्रसारको सबैभन्दा उपयुक्त चाहिँ सामग्री कुन हो भनेर सोध्यो भने रेडियो कार्यक्रम है। सो यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। 19को B is the right answer. ल 20 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, धार्मिक वनको भूस्वामित्व कसको हुन्छ भनेर सोधेको छ। भूस्वामित्व के हुन्छ त? धार्मिक सङ्घ संस्था वा सङ्गठनको हुन्छ कि, धर्मगुरु र पुजारीहरूको हुन्छ कि, नेपाल सरकारको हुन्छ कि, स्थानीय तहको हुन्छ भनेर सोधेको छ।
धार्मिक वनको स्वामित्व कसको हुन्छ त? धार्मिक वनको स्वामित्व हुने भनेकै नेपाल सरकारको हो भन्ने सम्झिनु पर्यो है। यो धार्मिक वनको स्वामित्व नेपाल सरकारमै रहने गर्छ। धार्मिक निकायलाई चाहिँ केही समयका लागि चाहिँ दिएको मात्रै हो, त्यो जमिनको स्वामित्व त नेपाल सरकारमै रहन्छ। प्रश्न नम्बर 21मा जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने अधिकार कसलाई रहेको छ भनेर सोधेको छ। कार्ययोजना स्वीकृत कसले गर्छ? ए सहायक वन अधिकृत, बी डिभिजनल वन अधिकृत, सी उपभोक्ता समितिको अध्यक्ष र डी प्रदेश वन निर्देशक भनेको छ। यसको सही उत्तर के हो? सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने अधिकार चाहिँ डिभिजनल वन अधिकृत डिएफओलाई हुन्छ भनेर सम्झिनु पर्यो। कार्ययोजना तयार चाहिँ समूहले गर्छ है। तयार कसले पार्छ कार्ययोजना भनेर सोध्यो भने, यो कार्ययोजना तयार कसले पार्छ भन्यो भने सामुदायिक वनको समूहले, उपभोक्ता समूहले पार्छ। अनि स्वीकृत कसले गर्छ त? डिएफओले गर्छ। कार्यान्वयन पनि फेरि कसले गर्छ? तयार प्लस कार्यान्वयन, कार्यान्वयन पनि फेरि समूहले नै गर्छ। जसले तयार पार्छ उसैले कार्यान्वयन गर्ने हो, स्वीकृत मात्र डिएफओले गर्छ भनेर सम्झिनु पर्यो। अनि बेला बेला अनुगमन पनि डिएफओले नै गर्छ। प्रश्न नम्बर 22मा जाउँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कस्तो प्रकृतिका रुखहरूमा डढेलो सहने क्षमता बढी हुन्छ भनेर सोधेको छ है। कस्तो प्रकृतिको डढेलो रुखहरूमा चाहिँ, प्रकृतिका रुखहरूमा चाहिँ डढेलो सहने क्षमता चाहिँ अलि धेरै हुन्छ? ए पातलो बोक्रा भएको ठाउँमा भएको रुखहरू हो कि, बी ठुलो छत्र भएको, भनेको छत्र भनेको छत, यस्तो रुखको चाहिँ छतहरू, यो रुखको छतहरू जुन हुन्छ यसलाई चाहिँ हामीले छत्र भन्छौँ, क्राउन भन्छ यसलाई अङ्ग्रेजीमा। क्राउन भनेको छत, क्राउन कभरेज भनेको छत्र घनत्वले ढाकेको क्षेत्र भन्छौँ। ठुलो छत्र भएको, सी बाक्लो बोक्रा भएको, डी सुक्खा क्षेत्रमा हुर्किने भनेको छ। अब कस्तो प्रकृतिमा चाहिँ डढेलो कम लाग्छ त भन्यो भने जसका बोक्राहरू बाक्ला हुन्छन् होइन, एकदमै बाक्लो खालको भएको चाहिँ त्यस्तोमा चाहिँ आगोले चाहिँ त्यति साह्रो समात्दैन, पातलोमा चाहिँ छिटो समात्छ। त्यो भित्रबाट आउने चाहिँ उनीहरूले उत्पादन गरेका ती फाइटोकेमिकल भनौँ होइन, त्यो लिक्विडहरू तिनीहरूमा चाहिँ छिटो समात्छ। बोक्रा बाक्लो भएकोमा चाहिँ यी फायर रेजिस्टेन्ट स्पेसिस हुन्, फायरलाई चाहिँ फायर त्यति चाँडो चाहिँ लाग्दैन भनेर सम्झिनु पर्यो। प्रश्न नम्बर 23मा जाउँ। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन व्यवस्थापनको सवालमा एक असल नोकर तर खराब मालिक भनेर कुनलाई चिनिन्छ भनेर सोधेको छ। यो तपाईँलाई धेरै पटक सोध्न सकेको, पहिला पनि सोधेको छ, प्लस तपाईँलाई चाहिँ सोध्न सक्ने हो यो। तपाईँलाई चाहिँ वन डढेलोबाट यो क्वेसन सोध्छ। ए खरानी, बी आगो, सी दत्तर बत्तर, डी हिंस्रक वन्यजन्तु भनेको छ। यसको सही उत्तर के हो त? हामीले आगो मान्नुपर्छ। Fire is a good servant but bad master भन्छौँ नि, यो के हो त? Fire is a good servant भन्छौँ। योलाई हामीले चाहिँ सही तरिकाले प्रयोग गर्न सक्यौँ, सही सदुपयोगमा ल्याउन सक्यौँ, नियन्त्रित आगो गऱ्यौँ भने चाहिँ यो हाम्रो लागि नोकरको जस्तै काम गर्छ, एकदमै राम्रो होइन, ज्ञानी काम गर्छ, यसले हामीले धेरै फाइदा पुऱ्याउँछ। तर यसलाई चाहिँ हामीले मिसयुज गऱ्यौँ, हामीले प्रयोग गर्न सकेनौँ भने यसले ठुलो क्षति ल्याउँछ कि क्षति निम्त्याउँछ। Fire is a good servant but bad master भनेको त्यही हो। कहिलेकाहीँ यसरी सोध्न सक्छ, फायर is a के चाहिँ dot is a good servant but bad master भनेकै डट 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 भनेर यसरी डट डट आयो भने यो फायर हो भनेर चाहिँ टिक लगाउने है। ल प्रश्न नम्बर अब 24मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् भनेर सोधेको छ। ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा छन् त? महाशाखाको सङ्ख्या जम्मा 3वटा छ। Option A is the right answer है। ल प्रश्न नम्बर 25मा जाउँ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये कुन डढेलो कम सहने वनस्पति प्रजाति हो भनेर सोधेको छ। डढेलो सहन सक्ने कम मात्रामा मात्रै सहन सक्ने प्रजाति कुन हो त? यो दिएका अप्सन हो त। कमेन्ट पनि गर्नु होला तपाईँहरूले है। ए खोटे सल्लाह, बी अस्ना, सी चाँप, डी देवदार है। यिनीहरू प्रजातिहरूमा चाहिँ कुनले चाहिँ डढेलो चाहिँ कम सहन सक्छ अथवा छिटो डढेलो लाग्छ भन्नु खोजेको। कम सहन सक्नु भनेको छिटो डढेलो टिप्नु हो अथवा आगो टिप्नु हो, डढेलो लाग्नु हो। ए खोटे सल्लाह, बी अस्ना, सी चाँप, डी देवदार। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो चाँप हो। ए चाँपको किन हो त भन्दा चाहिँ यसको बोक्रा के हुन्छ त भन्दा चाहिँ बोक्रा पातलो हुन्छ है, अरूको तुलनामा यसको बोक्रा पातलो हुन्छ, त्यही भएर छिटो आगो टिप्छ। चाँप, माइकेलिया चापागा चाम्पागा भनेर सम्झिनु पर्यो है त। ल सो तपाईँहरूलाई मैले इन्फर्म गरिसकेँ, कमान्डो क्लास सुरु भइसकेको छ। यो कमान्डो क्लास स्पेसल मधेस प्रदेशको लागि चाहिँ सुरु भइसकेको छ। तपाईँहरूलाई यो लास्ट क्लास, अब योभन्दा पछाडि नयाँ क्लास हुँदैन। कमान्डो क्लासको लागि चाहिँ तपाईँले चाहिँ यो दिएको नम्बरमा 986797 यो 75 97 यो 75 75मा 7575 है, यो 7575 9867977575मा वाट्सएप गर्नुहोला। वाट्सएप गरेर चाहिँ आजैबाट चाहिँ क्लास चाहिँ जोइन गर्न सक्नुहुनेछ।
सो क्लासमा तपाईँहरूले चाहिँ पाउने के के हो त भन्दाखेरि चाहिँ प्रत्येक तपाईँले क्लास टाइम 8 बजे हो बेलुका 8 PM, 8:00 पिएमबाट चाहिँ 9, 9:30सम्म हुन्छ। क्लासको तपाईँहरूले चाहिँ पाउने भनेको चाहिँ डेली इक्जाम पाउनुहुन्छ, डेली 60वटा प्रश्नको मोडल इक्जाम दैनिकी रूपमा, प्लस डेली अध्ययन कुराहरू भइ नै हाल्यो, 1 घन्टादेखि 1.5 घन्टासम्म पढ्ने कुराहरू, पाठ्य सामग्री, प्लस नोट पाउनुहुन्छ प्रत्येक दिनको, रेकर्डिङ भिडियो प्रत्येक दिनको पाउनुहुन्छ, प्लस र अन्तर्वार्तासम्मको गाइड पाउनुहुन्छ, इन्टरभ्यूसम्मको। सो यो कमान्डो स्पेसल क्लास तपाईँहरू जो कमजोर हुनुहुन्छ लिखितमा चाहिँ, फिजिकल राम्रो गर्नुभएको छ तर लिखित बिग्रिएको छ भने, सरी लिखितमा चाहिँ तयारी पुगेको छैन भने तपाईँहरूको लागि चाहिँ यो क्लास है। सो अरू विद्यार्थीहरूले पनि अब तपाईँहरूको चाहिँ केही समय पश्चात चाहिँ कर्णाली र सुदूरपश्चिमको खुल्ने सम्भावना छ। कर्णाली त खुल्नै हाल्छ, कर्णाली प्लस सुदूरपश्चिम खुल्नै हाल्छ। अब सुदूरपश्चिमको चाहिँ तपाईँले चाहिँ तयारी चाहिँ राम्रो गर्ने है, बिस्तारै चाहिँ अब तयारीतिर अगाडि लाग्ने, मजाले आफ्नो कमी कमजोरीलाई चाहिँ सुधार्दै अगाडि बढ्ने। र आजलाई चाहिँ यति नै गरौँ, बाँकी चाहिँ हामी भोलिको भिडियो भेट्नेछौँ। आज अलिकति चार्ज पनि छैन। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त, र साथीहरूमा चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला। सो हामी फेरि भोलि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।